साथीहरू नमस्कार, स्वागत छ एउटा नयाँ भिडियोमा। आज पनि मेरो भ्लग लिएर उपस्थित भइसकेको छु। आज मेरो भ्लग बिहानदेखि सुरु भइसकेको छ। आज म यहाँ सानो सानो मुनाहरूलाई पिठो खुवाउँदैछु। ए मुनि पिठो खा, पिठो खा। ए मेरो मुनिले पिठो खायो। यो सानो सानो मुछाहरू छन्, यो पिठो खान मान्दैनन् क्या साथीहरू। अनि यिनीहरूलाई यसरी कोच्या कोच्या खुवाउनु पर्छ। अनि खोले खान्छन्, मम्मीको बुबु धेरै आउँदैन, दिँदैन मम्मीले बुबु यिनीहरूलाई। ए खायो खायो खायो। अब अक्कोको पालो। अक्कु आऊ, अक्कु आऊ, आऊ अक्की, भागी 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 भागी, अक्की भागी, अक्की भागी। ओए मेरो मोबाइल नफुटाइदे। ए अक्की
के चाहिँ गरेको त? ल ल ल, राम्रो छिरो।
लौ लौ, खोइ त खाएको अनि खाएकै छैन, म्या म्या मात्र गर्छिन्। एक गाँस्ने खाएको छैन मुछिरू त। लु लु लु, कोही कोही चाहिँ मोबाइलमा छुन गएका। ए मजुले लु म्या गरे, ह म्या गरे। आऊ आऊ, मेरो मोबाइल नछोइदेऊ। खुत्ती तिम्रो खुत्ती देखियो, तिम्रो खुत्ती देखियो नि, तिमी नि खान्छौ? उसलाई चाहिँ सुक्खा पिठो मात्र चाहिन्छ, उसलाई केही चाहिँदैन, न पानी चाहिन्छ न मुछेको पिठो चाहिन्छ। आऊ मुची, यो चाहिँ बरु अलिअलि खान्छ, त्यो चाहिँ न दुध खाने है न केही खाने, म्या म्या गरेर खाँदैन। ल यो हाम्रो डन हो, यो डन। खै डन आऊ, आऊ डन आऊ, यो डन हो, यो हाम्रो डन हो। यो डन पिठो मात्र खान्छ, अरू केही खाँदैन। यो डन, यो डन, यो कति महिनाको डन हो मम्मी? यो पिठो सुक्खा पिठो पायो भने यस्तो खान्छ। यहाँ हेर्नु है त, यस्तो यो भाँडोमा पिठो हुन्छ होइन। ल ल ल ल ल ल, हेर्नु है, आइहाल्यो। यो पिठोको भाँडो देखेपछि चाहिँ यस्तो आउँछ कि, यहाँ पिठोको भाँडो देखेपछि चाहिँ यस्तो खान्छ कि यसले आउँछ क्या। यहाँ पिठो देखेन अनि त्यही भएर हेरेर मात्र बसेछ। यहाँ सुँगेर नि यो पिठोको भाँडो थाहा पाउँछ यसले। यसमा पिठो चाहिँ हुनुपर्छ होइन। यसले यस्तो गर्छ कि खेदो अहिले गर्छ यसले पिठो भयो भने, अरू केही खाँदैन। यो डन हो, यो डन। ए डन, मोबाइलमा फुटाइदे है। ओ खुट्टीमा नरहेछ। Done done done. ए मुसी लोग आओ आओ आओ, मुसी लोग आओ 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 आओ, मुसी लोग आओ आओ। खाएकै छैन यो मुसीले त, यो मुसीले खाएकै छैन। हाम्रो मुसी खान्छिन् खान्छिन्, मुसी खान्छिन्। खाऊ मुछो खाऊ। हाम्रो मुसी कसरी खान्छिन्? खाऊ न मुछा। मम्मी यो मुसी कति दिनका भए?
5 गते आउनु न, 20 19 20 दिनका भइसक्यो, 5-6 गतेतिर।
यति पिठो खाइदेऊ न, यति पिठो खाइदेऊ न।
एक दुई दिन त्यसो दियो भने अनि आफै खाना आउँछन् क्या, राख्दै पनि हुन्छ। पिठै छैन मकैको।
ल तिम्रो पालो गयो अब।
पोखाइस् कि क्या?
खै पो खाएको
पोख्यो उफ्थ्यो।
अनि खाँदैन, अनि नखाएपछि त
यसरी खुवाउनु यसरी। मेरो मुचुरीलाई यसरी आउ त मुचुरी, म त यसरी सानो बच्चालाई लितो खुवाउँदा झैँ खुवाउनु पर्छ के साथीहरू, यसरी खुवाउनु पर्छ। सानो सानो लु खाऊ है, तिमी आमाले बुबु दिएन, लु भो भो धेरै खायो क्या
ओकाल्छ। अनि यति त खाएको छैन, यति यति त खाएको छैन। यो चाहिँ हेर न, यो खाँदैन।
हो यसले।
योलाई पिठो, यसलाई के, यसलाई पिठो पिठो फुस्रो पिठो भयो भने खान्छ।
ए डोन यहाँ त्यो हेर्नु साथीहरू, दुध जम्ला यो चाहिँ दुध चोरी चोरी खाएर यहाँ यत्रो डन भइसक्यो, ऊ चाहिँ दुधै खान दिँदैन, यसले मात्रै चोर्दैन।
यसलाई आजसम्म पानी भने हेरेको पनि छैन। यो हेर्नु न मम्मी, हेर्दाखेरि चिल्लो कति राम्रो देखिन्। पानी भनेपछि पिठो, मुछेको पिठो भनेपछि खाँदैन खाने, कहाँनिर मुछेको पिठो भनेपछि
यिनीलाई खायो, यिनीको चाकर गरौँ, घाँस काटो, खेती गरौँ, यस्ता गरी खुवायो, छोरछोरीलाई खुवाउँदा चाहिँ हेर्नु यस्तरी खान्छ नि।
खाँदैन।
खाए कान्छी खान लागिसक्यो त, आफै खान्छ अलिअलि। त्यति पिठो अलिकति राख्दै त्यो मकैको पिठो यसो कसले खानु हुन्छ भने अर्की चाहिँ खानुपर्ने चाहिँ झन् ऊ चाहिँ खान्न। ल
खाए खाए आज त अलिअलि त खायो।
ल
साथीहरू, यहाँ चाहिँ सानो मुनि भर्सेस ठुलो मुनि भइराखेको छ। ठुलो मुनिले सानो मुनिलाई पिठो खान सिकाएछ, अनि त्यही भएर यहाँ सानो मुनि चाहिँ पिठो खान भाँडाभित्रै पस्नु भएको छ। यिनले त्यसै गरी खान्छन् क्या पिठो जहिले त्यो भाँडाभित्र पसेर। बच्चादेखि त्यसै गरी पिठो खान्थ्यो, अहिलेसम्म त्यही भाँडो खोज्छ क्या अहिलेसम्म नि। अनि यिनीहरू नि त्यसै गरी पिठो खान सिकेछन्। हेर्नुहोस् न मुचाहरू, मुचु पिठो खाएको हो, आज पिठो खान सिकेको। हजुर ठुलो मुछिलोक पिठो खाएको हो। मुछिलोकले पिठो खाएको होइन नि त्यहाँ, मुछिलोकले पिठो खाएको। भाँडाभित्र पसेर हेर्नु न कस्तो मजाले। भाँडाभित्र पसेर खान थाल्छन्। उसले सिकाउँदो रहेछ, उनीहरू त्यसै गर्दो रहेछन् क्या। ऊ सिकाउने यिनीहरूलाई पनि त्यस्तै पिठो खाउन सिकाउने भइहाल्यो नि उसले। आफू पिठो भन्दा केही नखाने, पानी नखाने, पिठो मुछेको नि नखाने, त्यस्तै सुक्खा पिठो पाए खाने चोर्ने। उनीहरूलाई पनि त्यस्तै सिकाउने भयो। न यहाँ छ नि माउहरू चाहिँ फुकाएको छ अहिले भर्खर आफै फुकेछ, अघि बाँधेको थियो। ओए बुबु चोरो, बुबु चोरो, जाऊ जाऊ जाऊ, तिमी पनि जाऊ, बुबु खान जाऊ, बुबु चोरो, त्यसले बुबु चोरो, जाऊ जाऊ, बुबु खान जाऊ। ओ अक्कलले बुबु चोरिसक्यो, जाऊ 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 जाऊ। हेलो साथीहरू, आजको काम हाम्रो गोलभेडाको अन्तिम रोपाइ हुँदैछ। अब यहाँ चाहिँ गोलभेडा अन्तिम रोपाइ आज, त्यसपछि गोलभेडा रोप्ने कार्यक्रम सकिन्छ। बारी तयारी हुँदैछ। हेलो साथीहरू, हाम्रो यो थुप्पा सिँचाइ बिछ्याउने काम हुँदैछ। ड्याङ भइसक्यो, अब थुप्पा सिँचाइ बिछ्याउने काम हुँदैछ। यो अन्तिम गोलभेडा रोपाइ हो। यो अन्तिम गोलभेडाको बिरुवा, यो अन्तिम खोर्सानीको बिरुवा आजबाट सकियो। हेलो साथीहरू, फाइनल्ली खोर्सानीलाई चाहिँ आजबाट बिदा गरियो। यो एक महिना अगाडि रोपेको खोर्सानी जस्ताको तस्तै छ, अहिलेसम्म उँभो लाग्न सकेको छैन। बोटहरू पहेँलै छ। अनि अलिकति बाँकी थियो तल्लो टनेलमा खोर्सानीको बिरुवा, त्यो सारेर आजबाट फले नि नफले नि खोर्सानीलाई त्यता त्यत्रो भएछ खोर्सानी, यता भर्खरै यस्तो छ हालत। ल अब यसलाई बाई बाई गरियो, कोदाको बिउ भयो। अब कोदोको पालो आउँदैछ अब 2-3 दिनपछि। अब यता चाहिँ गोलभेडालाई पनि रोप्ने कार्यक्रम चाहिँ बाई बाई गरियो। अब सार्ने कार्यक्रम चाहिँ पछि पनि निरन्तर चलिरहन्छ। ओके साथीहरू, आजको दिन यस्तै भयो। यो हिजो हामीले हालेको हो। आजको दिन चाहिँ यति बेला 6:30 भएको छ। आजको दिन यसै गरी बित्यो मेरो। बाई बाई साथीहरू, see you tomorrow.